हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई हाम्रो यो युके मान्डुको नयाँ भ्लगमा। र आज हामी युकेको एकदमै एउटा आइकनिक प्लेसमा, हजुर धेरैलाई थाहा पनि छ र धेरैको सपनाको सहर लन्डनको टावर ब्रिजमा छौँ। र आज हामी टावर ब्रिज घुम्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ वरिपरिको दृश्यहरू है त। र अब हामी टावर ब्रिज जानुभन्दा अगाडि फेरि पनि अब हामीलाई प्रिपेयर गरेर जाँदैछौँ स्न्याक्सहरू किनेर। टक्क टावर ब्रिज अगाडि पार्क छ एउटा, त्यसमा बसेर मजाले स्न्याक्सहरू खाँदै गफ गर्दै बस्ने प्लान छ हाम्रो। आज घाम पनि लागेको छ युकेमा। सो अब let's go. र अब टावर ब्रिज जाँदै बाटोमा यो हामीले छुटाउनु नपर्ने कुरा भनेको the shard युकेको सबभन्दा टलेस्ट बिल्डिङ हो है। त्यो चाहिँ बाटोमै पर्छ, टक्क देखिन्छ, पछाडि छ टावर ब्रिज अगाडि, the shard पछाडि छ। यो मेरो पछाडि देख्नुभएको चाहिँ यो चाहिँ टावर ब्रिज हो र यो चाहिँ 1894मा बनेको रहेछ र 150 इयर्स अगाडि बन्दा पनि अझै पनि यसको इम्पोर्टेन्स त्यत्तिकै छ। मान्छेहरूलाई लन्डन आइसकेपछि यो टावर ब्रिज चाहिँ आउनै पर्छ। हामी नेपालीले सबैलाई पनि त्यही हो। र यो साइडको चाहिँ रिभर थेम्स हो। फोटोमा देखेको टावर ब्रिज र रियल आइसकेपछिको टावर ब्रिजमा धेरै नै फरक छ। यहाँ आइसकेपछि चाहिँ एकदमै राम्रो फिल हुन्छ, आनन्दित फिल हुन्छ र एउटा सपना पुरा भए जस्तो पनि लाग्छ मलाई चाहिँ है। नेपालबाट यहाँ आउनुभन्दा अगाडि चाहिँ कस्तो होला के होला भनेर लाग्छ, तर यहाँ आइसकेपछि चाहिँ एकदमै सरियल फिल हुन्छ। र आज मान्छेहरूको भिड पनि एकदमै छ, किनभने आज घाम लागेको छ, एकदमै उज्यालो छ लन्डन आज। सो आजको दिन चाहिँ एकदमै रमणीय छ है। युके आउनुभन्दा अगाडि अब दिमागमा धेरै कुराहरू चल्छ, युके कस्तो होला के होला भनेर। अनि यहाँ आइसकेपछि पनि फेरि त्यही हुन्छ, अब काम कलेज म्यानेज गर्न गाह्रो हुन्छ, लन्लीनेस एकदमै फिल हुन्छ, बेला बेलामा होम सिकनेस पनि हुन्छ। तर जब यस्तो ठाउँमा आइन्छ तब गाइज आफूलाई एकदमै पोजिटिभ फिल आउँछ, पोजिटिभ भाइब्स आउँछ र I'm doing something for my future, युकेमा म केही राम्रो गर्दैछु, केही राम्रो हुन्छ मलाई फिल आउँछ। सो स्ट्रेस मात्र होइन, बेला बेलामा यस्तो ठाउँमा आएर पेन रिलिफ पनि गर्नुपर्छ, आफूलाई निकाल्नुपर्छ, यो त्यो स्ट्रेसबाट बाहिर निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त मान्छेहरू कति खुसी छन्, कति अब कसैलाई केही होला कसैलाई केही होला, तर यहाँ आइसकेपछि उनीहरूले सबै पीडा भुल्छन् केही छिनको लागि। सो केही छिनको लागि भए पनि टावर ब्रिज आउनुपर्छ, यसरी बस्नुपर्छ र आनन्दित आफूलाई पनि स्ट्रेस फ्री बनाउनुपर्छ है त। 150 इयर्सभन्दा अगाडि बनेको यो ब्रिज कसरी यस्तो बन्यो होला, त्यति बेला कसरी यस्तो राम्रो, I mean यसको डिटेल्सहरू कस्तो दामी छ। म यहाँ आएपछि हरेक पालि यही सोध्छु कसरी बनायो होला, कस्तो थियो होला। अनि टक्क झन् यहाँ ठुलो बोट आएको बेलामा त्यो बिचबाट खुल्छ, अनि माथि यसको आर्किटेक्चरहरू, यसको आर्टहरू दामी लाग्छ मलाई चाहिँ। सो म बेला बेलामा सोध्छु 150 वर्ष अगाडिका गोराहरू झन् अहिलेका गोराहरूभन्दा पनि एकदमै स्मार्ट र एकदमै दिमागवाला रहेछन् भन्ने मलाई फिल हुन्छ। र यहाँ आइसकेपछि चाहिँ मैले झन् अरू यहाँको बिल्डिङहरू हेर्दा पनि त्यही सोध्छु, यहाँको आर्किटेक्चरहरू बबाल लाग्छ मलाई चाहिँ। सो लन्डन एउटा यो कुरामा पनि एकदमै फेमस छ, यहाँको आर्ट आर्किटेक्चरको लागि चाहिँ एकदमै बबाल छ लन्डन। लन्डनको वेदर चाहिँ एकदमै कन्फ्युजिङ छ है। अघिसम्म यस्तो मिठो घाम लागेको थियो, अहिले हावा चलेर चिसो हावा चलेर एकदमै चिसो भइरहेछ। फेरि भर्खरै 5 मिनटभन्दा अगाडि चाहिँ यस्तो उज्यालो थियो, अहिले फेरि अन्धकारमा परिवर्तन भइसक्यो लन्डन। फेरि एकछिनपछि घाम लाग्छ, अब फेरि हामी घामलाई कुर्दैछौँ। त्यहाँ देखिएको ओरेन्ज लाइट चाहिँ यो ब्रिजको मिड पोइन्ट हो। सो अब केही ठुलो बोट मुनिबाट आयो भने त्यहाँबाट चाहिँ यो ब्रिज छुट्ने हो, अनि फेरि त्यसबाटै जोडिने हो है। सो यहाँ अब पैसा पे गरेर चाहिँ एडल्टको 16 पाउन्ड रहेछ, त्यो चढ्यो भने चाहिँ माथि चढ्न मिल्छ है। चढ्नेको लाइन पनि एकदमै छ आज फेरि। चट्ट टावर ब्रिज माथि चढेर त्यो ग्लास ब्रिजमा हिँड्न मिल्छ। स्टार्ट गर्दाखेरि घाम लागेको थियो, अब एन्डिङमा स्याडली घाम चाहिँ लागेन। तर अब आजको यो हाम्रो भ्लग चाहिँ यति नै छ। यो चाहिँ टावर ब्रिज हामीले लगभग सबै देखाउने प्रयास गरेका छौँ। र यदि if you are in London guys, भर्खरै आउनुभएको छ भने पनि मिलाएर बरु बसमा हुन्छ, ट्रेनमा हुन्छ, जसरी सस्तो पर्छ त्यसरी आएर आफूलाई पिसफुल एकछिनको लागि यहाँ आएर बरु साधना गर्नुहोस्, स्ट्रेस फ्री हुनुहोस्। र नेपालबाट आउँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर टावर ब्रिजको बारेमा बुझेर आउनुहोस् है त। ल, किप सब्सक्राइबिङ युके मान्डु।
Keep loving UK Mandu. UK मान्डुले अझै अर्को ठाउँ पनि फेरि लिएर आउने नै छ। त्यति बेलासम्मको लागि किप लभिङ।